सक भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
हे साई र म परेवा जोडी घुटुका बाडुली लाया।
छ त बिहे गर्ने कि नगर्ने त अनि?
उहाँले त्यो रेखालाई सोध्नु न, मैले सबै कुरा मैले भने चाहिँ हुँदैन। जै ठाउँमा बसाइ सारे नि जन्मेकै घरको अभाव, सुदूरकै लाग्दो अभाव। पुरा पुरा उसलाई चाहिँ अपुरो हुन दिन्न मैले पनि, उसका अल्झिएका अड्किएका अभावहरू सधैँ पुरा गर्ने बाचा गर्दछु काउली बुढी सोबाट।
अब
एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा।
त तम्रो माया मनैमा छ क्या कुरा हो तमी हत्तेरीका।
तम्रो माया पनि राखेकै छु मनमा, दिलमा सजाएकन। अनि
नमस्कार नमस्कार दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। म काउली बुढी उपस्थित भइसकेको छु। आज मैले चाहिँ नि मेरो काउली बुढी सोमा यस्तो मान्छे ल्याइसकेको छु। हाम्रो चाहिँ नि चाउमिनवालालाई त मैले पहिल्यै ल्याइसकेको छु। फेरि आज मैले दुईजना जोडी जसका गीतहरू एकदमै चर्चित छन्, दुवैजना एकदमै आफैमा चर्चित हुनुहुन्छ। सुदूरपश्चिमको चेला र चेली हुनुहुन्छ। उहाँहरू दुईजनै सुदूरपश्चिमको हुनुहुन्छ, तर दुईजना एकदमै आफूमा अब्बल हुनुहुन्छ। म उहाँहरू दुवैजना हाम्रो चाउमिनवाला टंक तिमील्सिना, यसै गरी हाम्रो एकदमै राम्री ब्युटिफुल क्या अझ मभन्दा असाध्यै राम्री है हजुर, फेरि रेखा जोशी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई चाहिँ नि काउली बुढी सोमा स्वागत छ।
धन्यवाद।
धन्यवाद। र धेरै समयपछि 2-3 वर्षपछिको ग्यापमा यो काउली बुढी सोमा म आउन पाएको छु। हेर्ने दर्शकहरू सबैजनालाई मेरो प्रणाम छ, सबैलाई नमस्कार।
के छ कपाल त पुरै, पहिला त पुरै खैरो पो थियो त बा, अहिले त सबै कालै भएछ त।
अहिले बेला बेला मौसम चेन्ज भयो जस्तै कपाल पनि चेन्ज भइरहेको छ होइन।
आफै चेन्ज हुन्छ कि बनाउने हो?
यो चाहिँ अब चाहिँ केही समय
यो मार्कर लगा जस्तो कि कोही ठाउँमा कालो, कोही ठाउँमा खैरो, कोही ठाउँमा रातो, मान्छे त
पहिला सेतो थियो, सेतो पछि मैले अलिकति यो के भन्छ कुन कलर, पिङ्क कलर थियो, पिङ्क कलर हालेँ, अनि त्यसपछि ब्ल्याक गरेको अहिले।
अझ पिङ्क पनि थियो।
पिङ्क पनि थियो,
यो पिङ्क कस्तो हुँदो रहेछ?
पिङ्क भने अब यो टाइपको यो
यस्तो यस्तो होला।
ए त्यो टाइपको थियो। अनि रेखा नानी के छ खबर बा?
ठिक छ। सर्वप्रथम त सबैलाई नमस्ते। आज म धेरैजसो कार्यक्रमको इन्टरभ्यूमा इन्टरभ्यू दिइराख्दा आज अलि फरक टाइपको काउली बुढी सोमा पनि आउन पाएको छु।
एकदम।
एकदमै खुसी लाग्छ। अनि त्यसै गरी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यतिन्जेल हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु।
अनि कुन पाउडरले मुख धुन्छ यति राम्री हुने भाइ? मलाई नि सिकाइदियो हुन्थ्यो।
म चाहिँ पाउडरले मुख धुन्न हेर्नुहोस्, पाउडर चाहिँ धोएपछि लाउँछु होइन।
ए धोएपछि हो, म त जान्दिनँ बा, त्यही भएर सोधेँ कस्तो खालको लाउँछ।
हजुर, त्यो सेतै हुन्छ, अलिअलि पिठो जस्तो हुन्छ, तर दल्दाखेरि चाहिँ अलि बास्ना पनि आउँछ।
कति पर्दो रहेछ त्यसलाई?
हेरी हेरी
हेरी हेरी आमै त्यही दलेर राम्री भयो कि साँच्चीकै राम्री छ रेखा जोशी भनिदिनु पर्यो। मुख दा बेला कस्तो छ
अब सुनमा सुगन्ध भने जस्तो हो कि, सुन त्यसै थिएँ, त्यसैमा सुगन्ध हालेपछि के हुन्छ त्यो?
भनेपछि हिरा भयो कि क्या हो?
टल्की हो होइन।
होइन होइन, अलि रमाइलो कुरा गर्नुहुन्छ
आज फेरि यो ड्रेस फेरि मैले फर्स्ट टाइम देखिरहेको छु नयाँ।
आज नयाँ।
घडी पनि यो कहाँबाट आएको फेरि, यो के घडी हो के
कसैको गिफ्ट हो कि क्या हो जस्तो लाग्यो मलाई त। घडी पनि के खालको बा यस्तो, खोइ यता फर्काउ त बा,
हो यो?
ए जता फर्काए नि हुन्छ।
नाइ ऊ क्यामेरातिर फर्काइदिनु पर्यो क्या, यसरी देखाइदिनु पर्यो। कति बजे हातेमा
यसमा चाहिँ अलि टाइम गलत छ।
यो कस्तो खालको घडी, यो मुन्टा न ठेकको?
यो अलि सो देखाउने टाइपको घडी पनि हो। यो कहाँबाट गिफ्टै आएको थियो आउनु त मलाई है, त्यो गिफ्ट आएको भएर त्यत्तिकै लगाइरहेको, राम्रो देखिन्छ भनेर नि।
अहिले दुवैजना केमा व्यस्त हुनुहुन्छ?
अब त्यही पेसा, पहिला रहरको काम, अहिले चाहिँ पेसागत हिसाबले गीत सङ्गीत नै अब यसैमा हाम्रो भविष्य यसैमा भनौँ न, अब यही भनेर लागिसकेपछि अब गीत सङ्गीतमै व्यस्त छौँ। पहिला एउटा रहर ल है गीत गाउन पाए हुन्थ्यो,
रहरले मात्र आओ कि टंक तिमील्सिना के हो?
नाच्न पाए हुन्थ्यो, भिडियो देखिन पाए हुन्थ्यो भन्ने रहर थियो। अब अहिले एकदमै यो पेसा एकदम यो बाध्यता भएको छ, भुमरी जस्तो होइन। त्यो भित्र खाल्डोमा छिरिसकिएको छ र हाम्रो जिन्दगी नै यही खाल्डो, यही गीत सङ्गीत हो होइन। यसैमा बिजी म चाहिँ, त्यही त होला नि।
अनि रेखा
म पनि अब यही हो, अब रहरले सङ्गीत क्षेत्रमा पहिला मैले गाउँदाखेरि चाहिँ सुरुमा एउटा गीत रहरले गाएको हो।
कुन गीत गाउनु भएको थियो?
मैले घुटुक्क बाडुली लाया गीत मेरो पहिलो लोकदेउडा एल्बमबाट, त्यो गीत रहरले गाइसके पछाडि मेरो चाहिँ यो फेरि एकपछि अर्को एकपछि अर्को गर्दा गर्दा अहिले चाहिँ पेसा जस्तै भएर चाहिँ म यो सङ्गीतमै छु। अहिले पछिल्लो समयमा गाउने कामसँगै प्रोग्रामहरू बजाउन त आउँदैन,
बजाउने ए बजाउनु त आउँदैन,
बजाउने कुरो कहाँ त आयो?
गाउने बजाउने सँगै
बरु टङ्केलाई बजाउन आउँछ, रेखालाई आउँदैन।
होइन। मलाई बजाउन अब अहिलेसम्म सिकेको त्यही हार्मोनी अलिअलि आउँछ, हार्मोनी होइन।
बजाउन त मलाई पनि आउँछ तर सुरतालमा आउँदैन, अन्धाधुन्दा बजाउन चाहिँ आउँछ।
अन्त धुन्द मादल बजाइदिउँ ल्याइदिन्छु। अनि के छ दुईजनामा सबैभन्दा पहिला साङ्गीतिक क्षेत्रमा को प्रवेश भएको थियो बा?
म चाहिँ 71 सालदेखि हो। अब टङ्क चाहिँ
म चाहिँ मेरो चाहिँ सुरु पहिलेदेखि नै हो, तिमीभन्दा सिनियर नै हो उसको।
मभन्दा अलि सिनियर नै हो।
तपाईँहरू दुईजनाको गीत मैना भन्ने सुनेको थिएँ मैले, मैना 1 मैना 2 पनि थियो। मान्छेले के भनेको थियो भने रेखा जोशी र टंक तिमील्सिना प्रेममा छन् भन्ने कुरो थियो। के हो यो कुरो, साँचो कि गलत भनिदिनु पर्यो दर्शक।
अब प्रेममा त तपाईँ र म पनि प्रेममै छु होइन। प्रेम भएर हामी यति नजिक भएर राम्रो तरिकाले यो इन्टरभ्यू गर्न पाइरहेका छौँ होइन। सो मान्छे मान्छेको मनमा प्रेम अभियसली हुन्छ, सबैसँग प्रेम हुन्छ। हामी चाहिँ एउटा साङ्गीतिक यो पश्चिमको साङ्गीतिक दुनियाँको प्रेम सबैले रुचाइदिएको जोडी भनौँ न, अझ विशेष गरी चाहिँ भन्नुहुन्छ है ल बिहे गरे पनि तपाईँहरूको जोडी मजाले सुहाउँछ भन्नुहुन्छ। सो खुसी लाग्छ। हामीले चाहिँ गीत गरेका गीतहरू चाहिँ मलाई के लाग्छ भने गीतहरू सङ्गीतलाई एकदमै उहाँहरूले त्यो रेखालाई सोध्नु न, मैले सबै कुरा मैले भने चाहिँ हुँदैन,
के छ त बिहे गर्ने कि नगर्ने त? अनि रेखा के छ, बिहे गर्ने कि अरू कोही छ बा?
होइन, भन्नेहरू त भनिराख्नुहुन्छ कि अब कमेन्टमा पनि देखिरहन्छौँ टंक र रेखाको जोडी चाहिँ एकदम मिल्छ भन्नुहुन्छ। मिल्छ, नमिल्ने होइन। अब हामी एउटै फिल्डको पनि मिलायो भने कस्तो कस्तो जोडी त मिल्छ, हाम्रो नमिल्ने कुरै भएन।
मिलायो भने त मजाले मिल्छ।
तर हामी अहिले चाहिँ जस्ट साथी हो, एकदम राम्रो साथी, हरेक कुरा सेयर हुने साथी। अनि त्यसै गरी हाम्रो साङ्गीतिक जोडीलाई पनि धेरैले मन पराइदिनु भएको छ। सायद अलिअलि उमेर पनि मिल्दोजुल्दो भएर पनि हुनसक्छ, तर खास भन्नुपर्दा टंक चाहिँ मभन्दा कान्छो हो जस्तो पनि लाग्छ मलाई।
बिहे सम्भव छ त? कान्छो भए के फरक पर्छ त?
होइन, बिहे चाहिँ बिहे त्यो हामीले त्यो सोच बनाएको छैनौँ। हामी साङ्गीतिक जोडी हो, तर सङ्गीतमा चाहिँ हामी जुन किसिमको गीत पनि लिएर आउँछौँ, तर त्यो चाहिँ होइन, त्यस्तो चाहिँ होइन।
बिहे नगर्ने? टङ्कले त उता सोध्नु भने।
ए होइन, बिहे त्यो भाग्य
काहीँ यस्तो झट्कामा आउँछ कि भनेर होला,
होइन, त्यो पृथ्वी गोलो छ भन्छ होइन। अब त्यो गोलोभित्र घुम्दै चक्कर मार्दाखेरि कोसँग ठोकिन्छ त्यो थाहा हुँदैन। मसँग रेखा नै ठोकिन सक्छ कि अर्थात् रेखासँग म नै ठोकिन सक्छु कि होइन।
नठोकिन पनि सक्छ
न
यदि भयो भने बिहे गर्छु।
त्यो भगवान्ले नै माथिबाट जुराइदिएको छ भने त कसको के लाग्ने हो र होइन, गरिहालिन्छ।
हो।
अब नत्र त अहिले चाहिँ हामी एकदमै साथी हो, मजाको साथी हो।
अझै ठोकिने कुरामा चाहिँ अलि आशमा चाहिँ छ जस्तो लाग्छ मलाई, तर
ठोकिने कुरो आश छ टंक,
मलाई छैन हजुर, मलाई आश चाहिँ छैन, मलाई रमाइलो होइन
मलाई एकदम रमाइलो कुरा हो एकदम।
आश मान्न के फरक पर्छ त बा?
हुँदैन, सबै मिल्छ, जातपातदेखि होइन, एउटा पेसादेखि हरेक कुरा सब मिल्छ, नमिल्ने केही पनि छैन।
केही पनि छैन।
एउटा चाहिने पुरुष र यो महिलामा हुने गुण महिला
तर अन्तै मिलिसकेको छ नि त, त्यही भएर यता मिलाउन नखोजेको पनि हो
मेरो होइन
ए
होइन,
म
भनेपछि
मिल्न पनि
तिमीले चाह्यो भने म मिलाइदिन्छु फेरि।
होइन होइन, त्यो त
टङ्केको केटी छ भनेर रेखा साइड लगाइसक्यो टङ्कु।
अब तपाईँलाई थाहा होला, तपाईँसँग म धेरै नजिक पनि हुन्छु। अब 3 वर्ष अगाडि भेट्नु भएको थिएँ होइन। त्यो 3 वर्ष बिचमा त अब हुन त मेरो केही कुराहरू तपाईँले थाहा नपाउनु पनि हुनसक्छ। फेरि धेरै वर्ष समयपछि बजैसँग भेट भएको छ होइन, 3 वर्षपछि भेट भएको छ।
धेरै 3 वर्षपछि भेट भयो फेरि।
त्यो बिचमा रेखा मसँग नजिक भएको
ए म टाढा भइसकेपछि
बजै अलिक टाढा जानुभयो, अनि हामीले चाहिँ यता महिना भन्दै गीतहरू गाउन थाल्यौँ प्रोग्रामहरूमा।
उता मैना भन्ने मलाई बैना भन्ने भने हो
बैना त तपाईँ कुनै एङ्गलबाट पनि बैना हुनुहुन्न, बैना मलाई बजै हजुर, बैना भनेको हाम्रो भाषामा बहिनीलाई बैना भन्छ होइन।
बजै।
सो हजुरलाई चाहिँ बैना भन्न सुहाउँदैन, बजै।
अनि रेखा नानीको सुरुको बाडुल्की लगाएको गीत एकचोटि दर्शक श्रोतालाई धर जाओस् न त।
प्लिज जाओस्, यो गीत मलाई नि असाध्यै मनपर्ने गीत हो,
हस्।
मान्छे कति राम्री के मन पर्दैन टङ्कुलाई,
धेरै मनपर्छ, धेरै मनपर्छ।
फिसिक्क हाँसिदिने मोरी मनै कुटुक्क हो।
मेरो पहिलो देउडा घुटुक्क बाडुली लायाबाट अहिले एक टुक्का सुनाउँछु। हे साई रमा परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ रातिमा सपनी आया, मुना र मदनका जसो घुटुका बाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। Thank you.
यो के भनेको बा? एकचोटि मलाई त थाहा छ, तर हाम्रो दर्शक श्रोतालाई यसो कोही रेखा जोशीलाई मन पार्ने, कोही टङ्कलाई मन पार्ने,
सपनीमा आउनु राति रे होइन, म चाहिँ उसले बिहान उठ्न
उसलाई भन्न दिनु न, टङ्क सपनामा आउनु। अनि
यो चाहिँ अब साई र म परेवा जोडी सँगसँगै रहनु हौ। तिमी र म भनेको त एउटा परेवाको जोडी जस्तै हो रे के, सँगसँगै हामीले बस्ने दिन आओस्, सँगसँगै बस्न परोस्, यो मुना र मदनको जस्तो बिछोड चाहिँ हाम्रो जीवनमा नहोस् भन्ने चाहिँ यो टुक्काले भन्न खोजेको।
यो गीत गाउँदाखेरि तपाईँलाई फर्स्ट गीत होइन भन्नुभयो, कस्तो महसुस भएको थियो गाउँदाखेरि बा?
एकदम खुसी पनि लागिरहेको थियो, किनकि म एफएममा काम गर्थेँ, एफएममा बोलिराख्दाखेरि कार्यक्रम चलाइराख्दा, अनि त्यसै गरी
एफएममा नि काम गर्नुभयो, अरू के के गर्नुभएको
मैले यो न्युज पढ्ने काम गरेँ अलि समयसम्म, अनि कार्यक्रम पनि चलाउँथेँ। त्यस पछाडि चाहिँ यो गीत गाउने मौका पाएपछि त्यही हाम्रो अत्तरियाको ओम डिजिटल रेकर्डिङ स्टुडियोबाट पहिलो गीत गाउने मौका पाएँ, वान टेक नै गाइदिएँ।
अरे बाफ्रे,
अब रहर लागिरहेको थियो होइन, अब सुरताल केही थाहा थिएन, जसो जान्यो त्यही तरिकाले गाइयो, एकदम रमाइलो भयो।
हजुर हजुर, एकदम रमाइलो भयो। अनि टङ्क बाबुको सबभन्दा पहिला चाहिँ नि गीत निकाल्नु भएको कुन बा?
मेरो जुनी जुनी तिमीलाई माया गर्छु भन्ने दोहोरी गीत थियो त्यो। म पनि रेडियोमै काम गरिरहेको थिएँ त्यो बेला।
तपाईँका त सबै।
मलाई उसले उसको जस्तै सुरताल केही पनि थाहा थिएन।
हजुर हजुर
अब हावातालमा त्यही भूत चढेर गए गीत गाउनुपर्छ भन्ने अब रहर पुरा गर्नको लागि आइरहेको थियो। यसो व्यावसायिक रूपमा कुनै पनि अब धेरै गीतहरू चलेनन् पनि सुरुवातका होइन,
हजुर हजुर,
50-60वटै गीतहरू पुरा रेकर्ड गर्दै आफैले इयरफोन लाएर सुन्ने बाध्यताहरू थियो। पछि सनसनी गीत आइसकेपछि चाहिँ अब दर्शकले अलिक बेग्लै रूपमा मलाई अर्को एउटा गायकको नाममा चिन्न थाल्नुभयो। त्यसपछि कहिले ब्याक चाहिँ हुनु पऱ्यो। त्यसपछि आएका सबै गीतहरू आफ्नो ठाउँमा भनौँ न।
एकचोटि सनसनाइदिनुहोस् न त त्यसो भए। तपाईँका सबै गीत चर्चित छन्, हामी सबैलाई थाहा भएको कुरा हो। रेखाको पनि त्यत्तिकै राम्रो छ।
पछिल्लो समय चाहिँ प्याटर्नहरू चेन्ज, यता सोलो गीतहरू गर्न थालियो होइन। गोधुली साँझमा, म तिम्रै साथमा, भइदिए हुन्थ्यो यो मेरो हातमा। अनि अर्को गीत छ एक्लै हुन्छ राम्रो मान्छे एक्लै छ चाँदनी हुन्ने, ज्यान सुकेर लौरी भइगयो साइतम र माया, यो गीत पनि अब प्याटर्न चेन्ज गरेँ मैले।
मेलिना राईज्यूसँग गाउनु भएको
केही भनौँ न देउडामा पनि जस्तै मैना एउटा छुट्टै प्याटर्न हो, गाइरहेको गीतहरूभन्दा अलिक बेग्लै टाइपको गीत थियो। त्यसो फरक फरक धारको गीतहरू भएर चाहिँ सबै गीतहरूलाई मन पराइदिनु भएको हो। यो बेलामा सनसनी एक लाइन
एक लाइन
बजैसँग नाचेर गाइएको थियो, यो बेला नाच्न सक्ने अवस्था चाहिँ होइन
अहिले नाचिन्छ अहिले।
ठिक छ। अछमबाट म सुर्खेत आएको छु, हे अछमबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म भेट्न आइरहने।
रेखाले पनि थपिदिनु मिल्छ है।
आज दुईजनालाई भेट्न पाइयो होइन, बिचमा त गाउली बजै यता उत्ताउली बजै,
काउली र उत्ताउलीको भेट भएको बेला चाहिँ कस्तो भइरहेछ बिचमा बसिराख्दाखेरि, मनले के भनिरहेछ यति बेला बिचमा बस्दाखेरि?
एकदमै पसिना आइसक्यो एकदम। हेर्नु
पसिना आइसक्यो। यो पसिना निस्किनुको कारण के भयो? हामीले पसिना निस्काउ त भनेको छैन,
होइन, यताउति अलि गर्मी भएर पनि होला नि त, बिचमा छ त्यही भएर।
बिचमा बसेर हट भइदिने,
हट म हट भएको होइन, हटहरू तपाईँ हुनुहुन्छ, म अलिकति कुल हुन खोजिरहेको छु, बट माथिबाट पनि दिइरहेको छ।
माथिको गर्मी पनि खान पाइएको छ। अनि रेखा नानी दिनमा कति जति रेकर्डिङ गर्नुहुन्छ? धेरै बिजी हुनुहुन्छ भन्ने सुन्छु म।
हजुर, अहिले चाहिँ दिनको एक त हुन्छ जस्तो लाग्छ, एउटा गीत त
हुन्छ
एक
हुन्छ। अब कहिले एकै दिन दुई तिनवटा गाउने, अलि आवाज कहिले खुल्छ कहिले घाँटी बस्या हुन्छ होइन, त्यो भएर चाहिँ कहिले राम्रो छ भनेपछि दुई तिनवटा पनि गाइदिने। अब त्यसो जम्मा पारेर राखिरहेको हुन्छ नि त गीतहरू, कसको गाउने के गाउने भन्ने, यस्तै दिन
गाइदिने दिनमा भनेपछि दुई तिनवटा गीत नै गाइन्छ।
कहिले
अहिलेसम्म कतिवटा रेकर्डिङ गर्नुभयो 71 सालदेखि जोड्दाखेरि खटर खुटुर 500 पुग्यो।
अहिलेसम्म 500 पुग्यो।
अनि टङ्क राजाको कति पुग्यो?
मेरो त त्यही 500 पुगेको छैन, 150-200 जति त गाएँ क्या मैले नि।
आफ्नै गीत भएर होला नि त,
मेरो सबै पर्सनली रूपमा सबै मेरो ऊ चाहिँ व्यावसायिक अब भनौँ न प्रोफेसनली गाउने भयो।
मैले अरूका गाउनुपर्ने हुन्छ।
मैले चाहिँ अरूको गीत अहिलेसम्म गाएको पनि छैन। म अरूको गीत गाउन पनि गाउँदैन।
ए गाउनु भएको छैन?
मलाई धेरै कुरो आउँछ पनि गाइदिनु पऱ्यो भनेर म गाउँदिनँ खासमा। म आफै अब ब्याक गरेर भनौँ न 2-3 महिनामा एउटा गीत जसरी पनि गरिहाल्छु, क्रिएसन गर्न सक्छु होइन, म्युजिक बनाउन सक्छु भनेपछि अरूको गीत नगाऊँ भन्ने पनि लाग्छ। अफरहरू आइरहेको हुन्छ। म चाहिँ अब यही बेला पनि भिडियो खेलिदिनु पऱ्यो भनेर अब 5-6 वटा गीतको अफर आएको छ। एउटा त गरिसकेँ, आज मात्रै रिलिज भएको छ तिजको गीतमा होइन। सो मोडलिङ पनि गरिदिनु पऱ्यो भन्नुहुन्छ। मलाई चाहिँ अब सबैतिर नदेखिौँ होइन, अब वेटी भौँ भन्ने पनि लाग्छ। तर बेला बेलामा अब गर्नु पनि रिलेसनको आधारमा होइन गर्नु बाध्यता आइपर्छ, गरेको छु। अब गीत अरूका अब भनौँ न उसको जस्तो व्यावसायिक रूपमा मैले अरूको गीत चाहिँ गाएको छैन।
छैन। एकचोटि चाहिँ नि दुईजनाकै आवाजमा मैना सुनौ न त।
ओके, वान गाउने कि टू गाउने हो?
ए जुन गा वान पनि गाइदिउँ, टू पनि रन गाइदिउँ।
वान होइन।
ल
हे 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 पूर्व जान्या बाटा माथि बरपिपलका सेला, पूर्व जान्या बाटा माथि बरपिपलका सेला, रात नै दिन भोक नै हो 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 हो, ए पिरतीका खेला पिरतीका खेला, हे पूर्व जान्या बाटा माथि, पूर्व जान्या बाटा माथि बरपिपलका सेला मैना मेरो माया छ कि छैन, रात निन्नै दिन भोक नै, रात निन्नै दिन भोक नै, पिरतीका खेला रेखा मेरो माया अहिले देखा।
गिन्ता टिन्टा रेखा मेरो माया अहिले देखा भने।
त्यही दिमाग आइरहेको थियो, हाँसो लागिरहेको
ल ठिक छ।
हे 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 कर्णाली भेरीको पानी छल छल छल्किदो,
किन
आहा गिन्ता
कर्णाली भेरीको पानी छल छल छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज।
टङ्क
Thank you.
क्या के म लाज मान्ने जस्तो छु त।
त्यस पछाडि
नै मान्न हौ त, तमी लाज नै मान्न हौ।
हे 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 सजाउँला मुटुका कुना हाँसी हाँसी जिउला, सजाउँला मुटुका कुना हाँसी हाँसी जिउला, फुट्याका मूलका पानी हो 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 हो, हे अन्जुलीमा पिउला, अन्जुलीमा पिउला, सजाउँला मुटुका कुना, सजाउँला मुटुका कुना, हाँसी हाँसी जिउला मैना मेरो माया छ कि छैन, हे फुट्याका मूलका पानी, फुट्याका मूलका पानी, अन्जुलीमा पिउला मैना मेरो माया छ कि छैन, छ कि छैन।
गिन्ता अरे बाबु आहा आहा उता माया छ कि छैन भनेर देखाउँदै हुनुहुन्छ।
हे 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 मुटुभित्र राख्ने भया सजाइहाल आज, मुटुभित्र राख्ने भया सजाइहाल आज, पिर्तीकी धनी हुँ म त हो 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 हो, हे धोका जन हौ बाजा, धोका जन हौ बाजा, मुटुभित्र राख्ने भया, मुटुभित्र राख्ने भया सजाइहाल आज बाजा, क्या खिलाई मान्न छौ लाज, पिर्तीकी धनी हुँ म त, पिर्तीकी धनी हुँ म त, धोका जन हौ बाजा बाजा, क्या खिलाई मान्न छौ लाज।
ल सजाइहाल रे, सजाइदिन्छु सजाइ।
Thank you.
रेखालाई धोका दिनु भनेको पाप लाग्नु हो होइन। सो बजे मैले धोका दिनु सक्छु मैले, तपाईँ नातिको पनि सपोर्ट गर्ने गर्नुहोस् है कहिले।
मलाई थाहा छ त, त्यही भएर त मोरो अँगाली हालिहाल भने यस्तो मिठो चाहिँ नि उत्तर आइरहेको बेला अनि यसो
होइन, कहिले पनि धोका दिन्न। र यो गीतको विषयमा बोल्नुपर्दा रमेश पन्त पिलकोटीजीले लेख्नुभएको गीत हो, मैले यसो कम्पोजिसन गरेको थिएँ। सो रेखा र मैले गाएँ जुन गीत सुदूर र मध्यपश्चिम
टन्नै गएको छ।
एकदम दर्शक श्रोताले माया गरिदिनु भयो।
कतिपय गीतहरू भ्युजको लागि चाहिँ गरिन्न, यस्तो यो गीत पनि हामी भ्युजको लागि चाहिँ यति भ्युज आइदियोस् होइन, यो हिट भइदियोस् भन्ने त्यसरी गरे होइन। सो अब रेखालाई पनि एउटै एउटै टाइपको गीतहरू थियो उसको चाहिँ, अनि उसलाई पनि एउटा यो गीत आइसकेपछि एउटा छुट्टै फरक खालको होइन, अलिकति मोडर्नाइज डान्सिङ गीतमा पनि रेखाको भोइस चाहिँ राम्रो सुनिँदो रहेछ भन्ने चाहिँ उसलाई भएको थियो। र मलाई चाहिँ स्पेसली म रेखासँगको पहिलो सहकार्य थियो त्यो चाहिँ। सो पहिलो सहकार्य नै राम्रो भइदिँदाखेरि, दर्शकले मन पराइदिँदाखेरि हामी एकदमै यो गीतबाट खुसी भयौँ र त्यसै लगतै हामीले पार्ट 2 पनि गऱ्यौँ। पार्ट 2 पनि धेरै 20-21 20-21 लाखको रेसियोमा दुइटै गीतहरू अगाडि बढिरहेको छ। सो एकदम खुसी लागेको छ यो बेलामा।
दुवै एकदम।
महिना 2 अझ असाध्यै मन पऱ्यो गीत मलाई चाहिँ विशेष। अब अहिले 1 हो यो चाहिँ।
अहिले महिना 1 गाउनु भयो, 2 पनि यसो छस्स फाटेर छोटो लगाइदिनुहोस् त।
ए ओके। हे जनसुकै पानी मुला तिर्खा लाग्या पिउला, जनसुकै पानी मुला तिर्खा लाग्या पिउला, सुनौलीको खको माया ओहो, एकै जुनी जिउला मैना एकै जुनी जिउला, जनसुकै पानी मुला तिर्खा लाग्या पिउला, तिर्खा लाग्या पिउला, सुनौलीको खको माया एकै जुनी जिउला, एकै जुनी जिउला, जतिलाई हेऱ्यो तै राम्री तेरै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सारे नि जन्मेकै घरको अभाव, सुदूरकै लाग्दो अभाव।
आकाश उडन्या चरी घाम लाग्या बसिजा, आकाश उडन्या चरी घाम लाग्या बसिजा, झल्कान्या मुहार साइको ओहो, दिलभित्र पसिजा बाज दिलभित्र पसिजा, आकाश उडन्या चरी घाम लाग्या बसिजा, घाम लाग्या बसिजा, झल्कन्या मुहार साइको दिलभित्र पसिजा, दिलभित्र पसिजा, जतिलाई हेर्छु तम राम्रा, तम्रै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सारे नि जन्मेकै घरको अभाव, छ मलाई तिम्रै अभाव।
आहा।
अभाव टङ्कको अभाव
अब पुरा पुरा उसलाई चाहिँ अपुरो हुन दिन्न मैले पनि, उसका अल्झिएका अड्किएका अभावहरू सधैँ पुरा गर्ने बाचा गर्दछु काउली बुढी सोबाट।
भनेपछि उहाँले अभाव खड्किनु नपरोस् भन्नुभएको छ, तपाईँले अभाव चाहिँ नि गराउनुहुन्न भन्नुभएको छ।
गराउँदिनँ गराउँदिनँ।
अनि रेखा नानी, यस्तो मिठो आवाज छ तपाईँको, घरमा चाहिँ नि कतिको चाहिँ नि प्र्याक्टिस गर्नुहुन्छ?
घरमा अब प्र्याक्टिस गर्ने भनेकै घरमा हो। अब भोकल क्लासहरू यो सङ्गीत मैले सिक्न पाएको छैन, कहिलेकाहीँ गुनगुनाइराख्छु त्यत्तिकै,
यति मिठो स्वर कहाँबाट आउँछ तपाईँको?
खै कहाँबाट आउँछ त्यो त थाहा भएन, तर धेरैले मिठो स्वर छ, राम्रो गाउनुहुन्छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
सुदूरपश्चिम तपाईँ कार्यक्रममा पनि असाध्यै व्यस्त देख्छु म।
अहिले पछिल्लो समयमा म गाउनेदेखि लिएर गाउनुका सँगसँगै धेरै ठाउँहरूमा प्रोग्राममा पनि गइरहेको छु।
अनि सुदूरपश्चिम जाँदाखेरि सुदूरपश्चिमको दर्शक श्रोताले के भन्नुहुन्छ?
भन्न त के भन्नु, जे गाए त्यही सुन्नुहुन्छ, एकदम उताबाट आउँछ अहिले जे भए पनि, अहिले हुटिङ पनि आउँछ होइन। अब स्टेजमा जाने बित्तिकै धेरैले चिन्नुहुन्छ, जहाँसम्म खुसी लाग्छ।
परी पुरा सुदूरपश्चिमको क्विन होइन सब।
होइन अब त्यो त अब
राम्रीमा टङ्केको त्यसै आँखा लाहा त
अनि
कसरी भन्नु, अरूले भनिदिए राम्रै हो।
होइन रेखाको वास्तव कस्तो छ भने अब अभियसली एउटा आर्टिस्ट उसको स्वर त त्यति नै मिठो छँदै छ होइन, त्यसमा दुई मतै छैन। सो सबैभन्दा उसको त मेन सम्पत्ति नै उसको भोइस नै हो। सो त्यो भोइस सँगसँगै ऊ बडी स्ट्रक्चरमा भनौँ न, हेर्ने नजरमा चाहिँ सबैको नजरमा चाहिँ उसको त्यो लुक्स चाहिँ राम्रो छ, त्यो भएर पनि उसलाई चाहिँ धेरै सपोर्ट भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। केटी मान्छे काली गोरी भन्दा पनि स्वर त त्यो जस्तो भए पनि होइन, एउटा रूपले तिमीलाई धेरै प्लस गरेको छ रेखा, जति तिमीले होइन हाइटको आफ्नो ठाउँमा त्यो मल्लो भएन होइन, जस्ट लुक
हाइट त छैन नि त।
मेरो लागि सुहाउँछ भइगयो
गुड लुकिङ छ होइन।
Thank you.
सबले हेर्ने नजरहरू राम्रो नजरले हेरिदिन्छ। सो रेखालाई अहिले चाहिँ म पनि लट्ठै
भनेपछि रेखा नानी यति बुझ्नुहोस् कि टङ्कले आज यो काउली बुढी सोबाट यति धेरै तारिफ गर्नु भनेको तपाईँलाई माया गर्नु हो, त्यति बुझ्नुहोस्। तपाईँलाई सबैले
मैले जहिले पनि रेखा तारिफ गरिरहेको हुन्छु, हो कि होइन? ल हामी जहाँ जाँदाखेरि ती किन राम्रो भएको के यसरी होइन,
त्यो त हो।
कसरी राम्रो भयो मलाई पनि राज देखाइदेऊ टङ्क भनिन्छ।
त्यही भने होइन। अब उसको त्यो भगवान्लाई दिनुपर्छ श्रेय चाहिँ, यो स्वर होइन, जन्माउने आमा बुवाहरूले के खाएर जन्माउनु होला जस्तो लाग्छ मलाई चाहिँ होइन, एकदमै।
टङ्क कार्यक्रममा कतिको व्यस्त आजकल बा?
आजकल अब अझै छ, म जहाँ पनि व्यस्त नै हुन्छ।
पहिला त धुम मचाउनु भयो एकताल।
अहिले यो अफ सिजन छ होइन, कि अब पहिला धेरै ठाउँमा गइसक्या भएको कारणले गर्दा धेरै ठाउँमा रिपिट हुन पनि मन छैन होइन। सो रिपिट भए पनि अलिकति ग्याप गरेर अब एकै ठाउँमा 3-4 चोटि गइसकेका छु प्रोग्रामहरूमा होइन। सो अलिकति वेटी भएर अझै एक वर्ष जति वेट गरेर जाऊँ भन्ने हो। फेरि अब यो दसैँ सुरु हुने बित्तिकै प्रोग्रामहरू सुरु भइ नै हाल्छ। अहिले अब बर्खाको बेला चाहिँ अफ सिजन भएको कारणले त्यति प्रोग्रामहरू चाहिँ छैन, अहिले के रेकर्डिङमै व्यस्त छु।
अनि रेखाज्यू कार्यक्रमको बेला कतिको हिँड्नुहुन्छ तपाईँ?
लाग्छ रेखा पनि अहिले हिँडेको छैन क्या प्रोग्राममा?
अहिले त यो समयमा त अहिले कार्यक्रम खासै हुन्न होला।
यति बेला त पर्दैन पनि।
तपाईँ पनि जानुहुन्छ नि बजे पनि होइन?
अहिले अब हाम्रो प्रोग्राम हुने भनेकै अब यो सुदूरपश्चिमको महान पर्व गौराको विशेष यो कार्यक्रममा भयो, अनि तिजमा भयो, दसैँमा।
त्यो अब बुढी मान्छे नछिन्ने। तपाईँ कोरिया पनि जाँदै हुनुहुन्छ, मैले कसरी थाहा पाएँ भन्नुहोस् त?
हजुर।
ल मैले थाहा पाइदिएँ।
मैले पनि पोस्टर देखाएको थिएँ, दुबई पनि जाँदै रहेछ, एकदम मलाई चाहिँ खुसी लागिरहेको छ।
बजै त अलि एक्टिभ हुनुहुन्छ नि त, त्यही भएर यसो
बजैले थाहा पाउँछ नातिनी कता नाति कता भनेर।
अहिलेका जमाना के बुढा के बच्चा फेसबुक सबैले चलाउनुहुन्छ, अनि त्यही भएर पनि छुस्स यसो फोटो देख्नुभयो कि जस्तो पनि लाग्यो है। यो पटक चाहिँ म कतार भन्दा पनि कतार पहिले गइसकेँ, अहिले चाहिँ कोरियाको छ।
कोरिया योभन्दा पहिला कति देश हिँड्नुभयो विदेशतिर?
म एउटा मात्रै हो, कतार अनि इन्डिया, त्यो पनि विदेशै हो।
कता जानुभयो? अब इन्डिया त गइहाल्नुभयो, अब विदेशै भनौँ। अब त्यसो भए अब कोरिया पनि जाँदै हुनुहुन्छ, लगायत तपाईँको चाहिँ नि विदेश यात्रा सुरु हुँदैछ भनौँ न।
दुबई पनि छ अहिले, कतार कोरिया पनि छ।
यस तिन देशको चाहिँ छाप लाग्ने भयो पासपोर्टमा होइन, बधाई छ।
हजुर, Thank you.
टङ्क त धेरै गइसक्यो,
म 3-4वटा कन्ट्रीमा गइसकेको छु, अब फेरि छ अब प्लानिङहरू
बाटुन्जेल हिँडिहालिन्छ है, गीत गाउँदै हिँड्दै।
त्यही त।
अनि दुईजनाको आवाज सुन्ने, अब रेखाको आफूलाई यत्रो धेरै 500 गीत गाए मध्ये सबैभन्दा मनपर्ने गीत एउटा दर्शक श्रोतालाई जाओस् न त।
गीत त मलाई सबै मनपर्छ। अब दोहोरी चाहिँ मैले खास गाएको छैन, दोहोरी गीतहरू छैन भनौँ, म देउडा मात्रै गाउँछु, देउडा प्लस ठाडी भाकाहरू हाम्रो।
दोहोरी पनि गाउनुहुन्छ यहाँले? ठाडी भएको घनाउन घन्काउनुहुन्छ, हाम्रो बुढा म्युजिकबाट पनि गाउनुभयो, अचम्मै राम्रो गाउनुभयो।
हजुर, कहिलेकाहीँ ठाडी भाका पनि गाउँछु। अब धेरैले ठाडी भाका पनि मन पराइदिनुहुन्छ, मेरो आवाजमा चाहिँ ठाडी भाका सुट हुन्छ पनि भन्नुहुन्छ। अहिले चाहिँ अब गाउन सक्छु कि सक्दैन भन्ने भइरहेछ आजभोलि, अलि यो धेरै गाएर हो कि के भएर अहिले गाह्रो गाह्रो पनि छ। कुन गीत गाउने होला त?
धेरै दौडधुप गरेर पनि होला, सिम्पल तपाईँलाई सजिलो लाग्ने गाइदिनुहोस् अनि हामी छुट्यौँला।
हजुर, अहिले म झल्का पनि लाइजाबाट एउटा गीत गाउँछु, छत्र साई र मेरो आवाजमा रहेको गीत हो। आँसुवा भेट हुन आइजा, जाने भया बाइजा, आँसुवा भेट हुन आइजा, जाने भया बाइजा, एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा, एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, ए हे हे बाजा हेरौँ हेरौँ भाछ बरीलाई। Thank you.
आहा, साँच्चीकै मान्छे पनि राम्री, स्वर पनि मिठो। तपाईँको चाहिँ नि कला र प्रतिभाको चाहिँ नि कदर गर्छौँ हामी, सम्मान गर्छौँ हामी। सुदूरपश्चिमकी चेली अत्यन्तै मिठो स्वरकी आवाजकी धनी चाहिँ नि मैले तारिफ गरेर साध्यै छैन। यहाँ टङ्कज्यूले पनि हेरेर तारिफ गरे अरे झन्। अनि टङ्क बाबुको एउटा सानो सुन्ने के?
मैले त्यो ज्यान सुकेर लौरी भएको यो पछिल्लो समयको मेरो नयाँ गीत हो, यो गाउँछु। पुराना त धेरैचोटि गायो, धेरै इन्टरभ्यूहरूमा पनि गायो होइन। सो दुइटै गीतहरू राम्रो मन पराइएको गीत हो, गोधुली साँझ र यो एउटा लाइन। सम्झनाले भित्री मुटु कुटु कुटु खायो, सम्झनाले भित्री मुटु कुटु कुटु खायो, न चिठी पठाया तमले न त फनै आयो, न चिठी पठाया तमले न त फनै आयो। गैरी खेत घाम पर्दैन पिपलो छायाले, गैरी खेत घाम पर्दैन पिपलो छायाले, ज्यान सुकेर लौरी भइग्यो साइतम र मायाले, ज्यान सुकेर लौरी भइग्यो साइतम र मायाले, देउतासित तम्रै खुसी माग्दैछु म पनि।
एक्लै हुन्छ
राम्रो मान्छे एक्लै छ चाँदनी, देउतासित तम्रै खुसी माग्दैछु म पनि। आफ्नो ख्याल आफै गर्नु नहुनु बैगुनी, आफ्नो ख्याल आफै गर्नु नहुनु बैगुनी, रुँदा आँसु पुछिदिने म त छँदैछु नि, रुँदा आँसु पुछिदिने म त छँदैछु नि।
अरे बाफ्रे, रुँदा आँसु पुछिदिने म त छँदैछु नि। तपाईँहरूको चाहिँ नि दुवैको चाहिँ नि उत्तिकै प्रतिभा, उत्तिकै चाहिँ नि प्रतिभावान हुनुहुन्छ। दुवैजनालाई चाहिँ नि एकदमै आशिष दिन्छु, शुभकामना दिन्छु म बुढीको तर्फबाट। अन्तिममा चाहिँ नि हामी काउली बुढी सोमा छौँ। तपाईँका चाहिँ नि साङ्गीतिक यात्राका बारेमा पनि हामीले कुरा गरिसकेका छौँ, तपाईँका गीतका बारेमा कुरा गरिसकेका छौँ। कार्यक्रममा हिँड्नुहोस्, व्यस्त हुनुहोस्, मेरो एकदमै शुभकामना छ। काउली बुढी सो हेर्ने दर्शक श्रोतालाई अन्तिममा के भन्नुहुन्छ?
काउली बुढी आफैमा एकदम खतरा तहल्का पिटेको सो हो यो चाहिँ। म धेरै मलाई खासमा गीत सङ्गीत त आफ्नो पाटो छँदै थियो, अझ त्यो पछि जुन म काउली बुढी सोमा आइसकेपछि धेरैले चाहिँ त्यो कुराकानी धेरै मन पराइदिएको थियो।
हामी एकचोटि पहिला भेट भइसक्यो।
त्यो बेला मलाई धेरैले सपोर्ट गर्नुभएको थियो र मैले अझै तपाईँ र मेरो पश्चिमेली कुराकानी झन् मन पराइदिनु भएको थियो।
एकदम एकदम
अलिक रमाइलो पनि गरेको थियौँ। आज अलिक विशेष गीत सङ्गीतमै बढी फोकस भयो। तपाईँ र मेरो
गरे हौ त, तम्रो माया मनैमा छ, क्या कुरा अद्दा हौ तमी हत्तेरीका।
तम्रो माया पनि राखेकै छु मनमा, दिलमा सजाएकन। अनि
रेखाको माया पनि राख्यौ, मेरो माया पनि राख्यौ, तमी पनि
माया जतिको पनि अटाउँछ नि त बजै,
अटाउँदै यो हृदय सानो भए पनि, मन ज्यान सानो भए पनि, ज्यान सुकेर लौरी भए पनि
ज्यान लौरी भए पनि माया जतिको
साँच्चीकै लौरै भइसक्यो मोरो त। धेरै याद आउनु हो क्या तमी गर्न क्या हो?
अब बिचारी आउनु क्या
ऊ के भयो तमी यसो म गर्न
बुढेकाल काहीँ लभ पडला
बजेर मेरो बुढेसकालमा
बुढेकाल लभ पऱ्यो भने अलि अप्ठ्यारो हुन्छ।
बुढेसकाल ल पढ्यो भने म गर्न तनाव छ, उही त टङ्क सुकेर लौरी भए खान्, उही म पनि होइजाउँ ल भन्ने डर भएको।
तम्रो त छाला सुकेको, मेरो ज्यानमा त्यसो क्या
तम्रो पनि सुक्छ बिस्तारै बिस्तारै, बुढेसकाल हुँदै जाऊ त तम्रो नि छाला गाला सबै
छाला हेर्नु कस्तो चिल्लो फेस टलक्क टल्क्याएको।
टलक्कै टल्कने,
उही बेला ती पनि त्यसै छिन्,
टलक्क टल्क्याएको
उही बेला म जन्मिएन नि त, सब
उही बेला ठिकै छ। अब हुँदा त अब माया गर्नेलाई उमेरले रोक्दैन भन्दा छन्,
रोक्दैन रोक्दैन
भन्दा छन्। हाम्रो माया पनि बसिहाल्दो हो कि हेरौँ हेरौँ पनि हेरौँ
बिगार्दैन होइन
बिहा हरियो ती छिटै मरिजाने न त होला।
होइन होइन, त्यसो हुँदैन बिचारी, त्यसो कुरा जनावर होइन, मेरो आयु पनि बचिकन लाग्यो।
भनेपछि तमी उतै माया गर, म अर्कै हद्दो छु।
तम्रो बाजे अर्कै बेला
म बाजे खोज्दछु, तमी तरुनी खोज, हिँड क्या दाहौ त बा।
तरुनी छ त, मैले के खोज्नु पर्यो होइन।
नाइ नाइ नाइ, त्यसो नभनिदियो बिचरा, सब हेर्न लागि खान अझ काहीँ साँच्चै पत्याउन। उसै पनि अब कमेन्टमा लेखेका हुन्छन् कि रेखा रे टङ्क त एकदम कोही त बिहा भइगयो पनि
त्यही भाषामा, त्यही भाषामा
कोही त के भन्दा रेखा रे टङ्कको बिहा भएको एकचोटि मलाई बधाई दिन कि एकजना दाइले फोन गर्यो, अनि बधाई छ तिमीलाई भन्यो। अनि किन दाइ क्याको बधाई दिया, क्या भयो छ त? अब बधाई त अब मलाई अब पाइराख्छु छु, कहिले केही अवार्ड पाया बधाई पाइँदो, गीत राम्रो गाया बधाई पाइँदो, अब त्यसै हो कि भने क्या हो दाइ यो कसो बधाई दिया भने तम्रो बिहा भएछ न्युतो दिया न यति दुःख लाग्यो, तै पनि बधाई छ तमलाई भन्यो।
पहिला केही
ओहो न कहाँ सुन्या दाइ तमले बिहा भयो, कैसा त भयो होला त भने तमे आफू बिहा हेर्ने मान्छे हामीलाई सोध्ने भनेर भन्नुभयो। पछि मैले अब बिहा हेरे भए पो थाहा पाउँ त, कैसा त गरेको छु त भनिदेऊ भनेर भन्यो त टङ्क साथ भनेर भन्नुभयो। पछि
टङ्कलाई भन्ने होइन कि भन्ने होइनन् कसै?
मलाई गाउँमै आमाले भन्नुभएको थियो, खासमा मेरो आफ्नै आमाले।
तपाईँकै भाषामा बोल्नुहोस्, किनभने दर्शक श्रोता अहिले यति
मेरी आमाले क्या भनिछिन् भनेपछि म गाउँमा गएँ, गाउँमा गएपछि कुरा भएछ अब दुई दाइको बिहा भइगयो, तेरो पनि बिहा हेर्न मन थियो भन्ने पहिल्यैदेखिको कुरा गर्नुहुन्थ्यो आमाले। पछि अनि गाउँमा जब गएँ, गाउँमा सबै ठाउँ हल्ला क्या फैलाएका भनेपछि रेखा रे टङ्क ल बिहा गरिकन बसेका छन् काठमाडौँ भनेर भन्यो। अनि त्यो आमाले त्यस्तो भनिसकेपछि अरू बाहिर मान्छे पनि क्या छाड्ने थियो त भनिहालेँ होइन। अनि बाहिरको मान्छेहरू पनि अब मैले हामी चाहिँ जे कुरामा जस्तै सँगै फोटो कतै खिचेर यता पोस्टहरू गऱ्यो भने सबले ए ल जोडी त पर्फेक्ट, ल चाँडै बिहे देख्न पाइयोस् यताउता भन्नु सबले।
खिच्यो भने पनि त्यही भन्नुहुन्छ क्या बेसी।
अनि त्यत्रा मान्छेको आशीर्वाद बेला बेला लागिहाल्छ कि भन्ने पनि लाग्छ।
भनेपछि मनले त आँटेकै छ भनौँ न, उसले होइन भन्ने उसले हो भन्ने। म कुरो तमी के भन्न हौ, कहिले म खान भन्न हौ, कहिले रेखा खान भन्न हौ, म बुझ्दिनँ बा।
म होइन, मैले नै हो चाहिँ भने मैले हो बजै ठट्टा अरे आओ बुझाउन बिचारी हो।
बुझ
बिचरा हौ, तमले बुझाउनु पर्यो त।
म कसरी बुझाउँ तिमीलाई भनेपछि अब रेखा भनिदेऊ त तैँ
म त के भन्नु, म अब टङ्कलाई म चाहिँ अब दुई शब्द निकै भनिदिउँ।
दुई शब्द निकै
निकै
ऊ चाहिँ मेरो एकदम मन मिल्ने साथी हो, एकदम राम्रो साथी, मेरै भाषामा भनौँ कि नेपालीमा भनौँ भन्ने भइहाल्छ।
हाम्रै भाषामा भन्ने।
एकदम राम्रो मान्छे, अनि हाम्रै सुदूरपश्चिमको, हामी एकै ठाउँका, आफ्नै भाषा मिल्ने, संस्कृति मिल्ने।
हाम्रै भाषामा
हामीले एक गीत गायौँ, त्यहीपछि अर्को गीत पनि गायौँ, धेरै दर्शक श्रोताले मन पराइदियो,
महिना 3 पनि आउँदैछ,
एकदम मन पराइदियो, अनि एकदम खुसी पनि लाग्यो त्यो विषयमा। धेरै दर्शक श्रोताहरूले हाम्रो जै किसिमले उनले जोडी देख्या पनि हामीलाई त्यो दुःख चाहिँ लागेको छैन।
लागेको छैन,
कोही बिहे गरोस् भनौँ या कोही साङ्गीतिक जोडी छ भनौँ, हामीलाई कुनै फरक पर्दैन, तर हामीलाई जुन तरिकाले भए पनि मन पराइदिनु भएको छ। त्यही भएर चाहिँ मन पराउने दर्शक जति, श्रोता जति सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि हामी दुईका गीतहरूलाई चाहिँ माया गर्न नबिर्सनु होला, हेरिदिनु होला।
आउँछ। खासमा अब
महिना 3 पनि आउँदैछ फेरि है,
महिना 2 मा चाहिँ कस्तो, महिना 1 र महिना 2 को छाप के भइदियो भने त्यो महिना 2 रिलिज भएको 2 महिनापछि महिना 3 को मान्छे पछि लागेको छ क्या, त्यो गीत त्यति लोकप्रिय बनिएको छ सुदूरपश्चिममा। अनि आयो महिना 3 भनेर युट्युबमा अपलोड गरेर कम्तीमा पनि 2-3 लाख भ्युज अरू फेक गीतमा पुर्याइरहेको हुनुहुन्छ होइन। सो त्यो दर्शकहरूले नगरिदिनु होला। अब हाम्रो महिना 3 चाहिँ वेटमा बस्नुभएका सबै दर्शकलाई के भन्छौँ भने महिना 1 र महिना 2 जति मन पराइदिनु भएको छ नि त्योभन्दा बेसी नै राम्रो गर्ने मेहनत मैले गर्ने कोसिस गर्नेछु र गरि पनि रहेको छु। अझैसम्म भाका निस्किया छैन।
छैन।
अनि अर्को कुरा चाहिँ अब रेखा र मेरो चाहिँ मैले चाहिँ अब मलाई एउटा ठाडी भाका पनि गाउन मन हो, एउटा सुदूरपश्चिममा जन्मिसकेपछि होइन, त्यो मेरो धरातल हो।
गाइहाल भनौँ, गाइहाल
अहिले होइन, मैले रेकर्डेड अब रेकर्ड भइसकेपछि म सुनाउला अर्को सोमा आइसकेपछि। सो ठाडी भाका र एउटा पैतल हानेर खेल्ने गीत चाहिँ दुईवटा, यो चाहिँ कल्चरल दुईवटा सङ चाहिँ म चाँडै गर्दैछु, किनभने धेरैजनाको अभिभावकको सुझाव सल्लाह अनुसार तैँले यस्तो गर्नुपर्छ होइन भन्नु, मोडर्न त गरियो होइन।
टिपिकल एउटा।
सो अब आफ्नो ठाउँलाई पनि गाउँलाई पनि हेर्नु पर्दो छ कि कसो हो।
पढ्दो छ, पढ्दो छ। अनि अन्तिममा के भन्दै हुनुहुन्थ्यो, हामी हाम्रै गफतिर लाग्यौँ फेरि, हाम्रै भाषातिर लाग्यौँ फेरि।
अन्त्यमा हामी कता व्यस्त भइगयौँ। अब दर्शकहरू हाम्रो भगवान् हो, कतिपय दर्शकहरू रिसाउनु पनि हुन्छ, ए रिप्लाई दिएन यताउता भएन भनेर, त्यो कुरामा कति पनि मन नदुखाइदिनु होला। मैले समय अनुसार हजुरहरूसँग बोल्ने र भेट्ने कोसिस गरिरहेको नै हुन्छु। सो अझै हाम्रो यो जोडीको नयाँ गीत चाँडै पनि आउँदैछ, महिनातिर आउँदैछ, यो मन पराइदिनु होला। र हाम्रो मैले गरेका कामहरू अब म मेरो पर्सनल्ली हिसाबले भन्नुपर्दा रेखा त आफ्नो बारेमा भनिहाल्छ होइन, सो रेखालाई पनि सपोर्ट गरिदिनु होला। मलाई चाहिँ विशेष त अब सुदूर मध्यपश्चिममा जन्मिएर त्यहाँको संस्कृतिका गीतहरू गाउनु र त्यहाँ जन्मिनु नै मेरो लागि गर्वको कुरा हो। म पश्चिममा जन्मिएँ, सुदूरपश्चिमको चेलो, सुदूरको छोरो भनेर चिनिन पाएँ, नै खुसी छु र अलवेज मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन।
धन्यवाद।
तमीलाई धेरै धेरै मस्तै मस्तै धन्यवाद।
अनि रेखा नानी के भन्नुहुन्छ बा?
म त सबभन्दा पहिले हाम्रो काउली बुढी बजैलाई चाहिँ हृदयदेखि नै सम्झे, धन्यवाद पनि दिन चाहेँ।
हाम्रो पहिलो कुरा तर अत्यन्तै रमाइलो भयो बा।
हजुर, म अब यो म धेरै जसो राम्रो सोहरूमा, धेरैले हेर्ने सोहरूमा चाहिँ मैले इन्टरभ्यू दिन पाएको छैन, दिन त मैले धेरै ठाउँमा दिइरहेको छु, धेरै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ होइन।
हजुर
आज यो फरक खालको यो सोमा चाहिँ हामी दुईजनालाई बोलाइदिनु भयो, यसको लागि धन्यवाद हजुरलाई। अनि त्यसै गरी यतिन्जेलसम्म यो हाम्रो चाहिँ छोटो मिठो कुराकानी जसो भए पनि पचाइदिनु होला, राम्रो तरिकाले बुझिदिनु होला, फेरि नेगेटिभ नसोच्नु होला होइन। अलि हामीलाई गाह्रो पर्छ त्यसा कुराहरू सुनिराख्दाखेरि। जोडी राम्रो भनिदिनु होला, यसमा चाहिँ हामी खुसी छौँ। हाम्रो साङ्गीतिक जोडी फेरि पनि जमोस्, फेरि टङ्कसँग चाहिँ नयाँ गीत गर्ने मौका पाइयोस्। टङ्कलाई पनि मेरो आग्रह गरेँ मैले टङ्ककै गीतबाट चाहिँ अहिलेसम्म यो जुन पनि अरू गीतहरू गाइरहेको छु, जति ठाउँमा मैले यो आफ्नो यो पाइरहेको छु, हजुर प्रस्तुति दिन पाइरहेको छु, त्यो चाहिँ यसको श्रेय टङ्कलाई पनि जान्छ। किनकि मैले मैना गीत गाउन पाउनु नै मेरो लागि ठुलो कुरो हो। त्यस पछाडि मैले मैना 2 गाएँ, मैना 2 पछि अब मैना 3 बन्दैछ, अब अरू धेरै गीतहरू गाएँ। यसको अर्थ त्यो होइन कि अरू गीतहरू मैले राम्रो पाएन, राम्रो गाएन, त्यो गीतबाट म हिट भएन, मैले त्यो भन्न खोजेको चाहिँ होइन। म सबैको गीतबाट ठाउँ ठाउँमा कसैको गीत कुनै ठाउँको लागि गाएको छु, त्यो ठाउँमा हिट भएको छु। कुनै गीतहरू मैले दुखी खालका, कुनै चाहिँ नाच्ने खालका, सबै खाले गीत गाएको छु मैले। त्यो विशेष ठाउँमा ती गीतहरूले पनि मलाई चिनाइरहेको छ। त्योभन्दा पनि मैना गीत चाहिँ समग्रमा सबैलाई समेट्ने खालको गीत अनि धेरै दर्शक श्रोताहरूले हेर्नुभएको गीत भएर चाहिँ म मैना गीतले नै मलाई यहाँसम्म पुर्यायो भनेर भनिराख्दा कतिको मन पनि दुखेको छ। भन्नुहुन्छ यही गीतले मात्र तपाईँ हिट भएँ भन्नुहुन्छ, तपाईँलाई त घुटुक्क बाडुलीले हिट बनाएको, तपाईँलाई चाहिँ दारू चेउडी गीतले हिट बनाएको, अनि त्यसै गरी अरू अरू धेरै गीतहरू छन्, वन पाखा न्याउली बासाली अनि लगायत लगायतका गीतहरू पनि छन्।
छन् छन्,
तर मैले त्यो गीतबाट हिट भएन भनेर चाहिँ भन्दैन, तर हिट भएँ हजुर।
सबै गीतलाई माया गर्छु,
सबै गीतलाई म माया गर्छु एकदम। अझ फेरि यस्तै गीत गाउने मौका दिनुहोला। र अर्को कुरो, मलाई पनि अहिले पछिल्लो समयमा अलिक घमण्डी घमण्डी भनिराख्नुहुन्छ। यो के छ भन्दाखेरि मेरो धेरै फेक आइडीहरू, फेक पेजहरू पनि छ, त्यो पेजहरूमा सायद जोइन हुनु भएको छ होला। मसँग प्रत्यक्ष कुराकानी धेरैको हुन पाउँदैन र म व्यस्त भएको कारणले गर्दा पनि धेरैलाई त्यही हो रिप्लाई दिन पाउँदैन, त्यसको लागि चाहिँ सरी भन्छु। तर अब घमण्ड गरे त आफूले भनेर हुँदैन होइन, त्यो त देख्ने मान्छेले नै देख्ने हो।
म घमण्ड छैन।
तर जहाँसम्म पनि अब यो समयले घमण्डी बनाउँदो रहेछ अलिअलि होइन, तर दुःख नमानिदिनु होला, फेरि पनि गीत सङ्गीतलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु। Thank you.
दर्शकबिन काउली बुढी सो हेरिदिनु भयो यति बेलासम्म उहाँहरूको गफ अनि मेरो गफ यहाँहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर चाहिँ नि कमेन्ट दिनुहोला, मन परे एकदम ट्याक ट्याक सेयर गरिदिनु होला, त्यो बेल आइकनलाई टिक्क गरिदिनु होला। यहाँ रेखा जोशी र टंक तिमल्सिनालाई ल्याएर मेरो सोमा चाहिँ नि केही कुरा चाहिँ नि बोल्न पाइयो, एकदमै खुसी लाग्यो। म पनि यति भन्दै उहाँहरूसँगै बिदा हुन्छु। हस्, नमस्कार।